मेची महाकाली बुहारी सङ्घबाट यहाँ अन्याय परेको यो चेलीलाई हेर्न भनेर आउनुहुन्छ, तपाईँहरू पनि आउनुहोस् वडाका प्रतिनिधि भन्ने हामीलाई जानकारी आएर हामी यहाँ आयौँ। तर उहाँहरू मेची महाकाली सङ्घको हाम्रा साथीहरू आउँदाखेरि, बुहारी सङ्घबाट साथीहरू आउँदा इलाका प्रशासनमा जानकारी गराएर आउन लाग्नुभएको, इलाका प्रशासनले रोक्यो अरे भन्ने कुरा म सुन्नमा आयो। उहाँहरूले जानकारी नगराई आउनु हुने थिएन कि जानकारी गराएर आउँदा पनि रोक्नुको कारण चाहिँ के थियो? इलाका
थानामा जाँदाखेरि मलाई हातपात गर्न पनि खोज्यो त्यो मान्छेले। त्यसो गर्दाखेरि बा कोही मान्छे छुलिया पठाएर मारिराखेर जान्छ कि भन्ने तरास त्यता पनि भयो। अब त्यो मेन्टल छ भरे बा त्यो दबाई खाइदिएन भने बा नानीले मठेर मार्ने होइन, त्यतापट्टि पनि डर छ।
त्यो पनि हेर्नु पर्यो।
स्तरबाट हुन्छ कि नगर स्तरबाट हुन्छ कि कसरी उहाँलाई न्याय दिने त, त्यसलाई चाहिँ फोकस गरेर चाहिँ हामी सबै भएर उहाँलाई न्याय दिउँ भन्ने चाहिँ मलाई लागिरहेको छ। जसरी पनि त उहाँ त पीडित त हुनुभयो नि त, जसले सुकै जो दोषी भए पनि त पीडा त उहाँको फ्यामिलीलाई पर्यो नि त होइन।
हजुरहरू आउनुभयो, म के अरे नानीहरूले खाँदैछन्, बनाइदिँदैछु, खुवाउँदैछु। अब हजुरहरूले सहयोग गर्नुभयो, राम्रै छ।
ल बुवा आफ्नो।
नमस्कार।
हजुर कार्यपालिका सदस्य है?
हजुर, म कार्यपालिका सदस्य।
हजुरको नाम?
मेरो नाम रूपा ढकाल, शिवसताक्षी नगरपालिका वार्ड नम्बर 9 को वडा सदस्य। मेरो दोस्रो कार्यकाल पनि हो। अहिले म कार्यपालिका सदस्य हुँ।
हजुरको नाम?
मेरो चाहिँ नमस्कार, अस्मिता पोखरेल, शिवशताक्षी वार्ड नम्बर 9 को कर्मचारी।
अस्मिता। अब तपाईँ कार्यपालिका सदस्य होइन, अब हजुरको वार्डमा जुन अहिले यो घटना घटिरहेको छ यसलाई घटनै भनौँ होइन।
हुन्छ।
अब हजुर यहाँ हामी यहाँ आइरहँदाखेरि सहयोग लिएर होस् या उहाँहरूलाई भेट्न आउँदाखेरि तपाईँहरू यहाँ बसिरहेको होइन, त्यो नानीलाई हेरिरहेको पायौँ होइन। कस्तो छ उनको अवस्था, कसरी हेरिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ अहिले?
अब यो अवस्था आउँदा हिजोका दिनमा हामीलाई केही जानकारी भएन, थाहा पाइएन। नभएदेखि यो 9 महिना हुन्जेलसम्ममा पनि हामी निकै लडिदिन्थ्यौँ होला उहाँको लागि। अब यस्तै भयो, जे भयो, कुकर्म भयो, जहाँबाट जसरी भयो, तर पनि अहिले यो नानीको न्वारन समेत भएको छैन। आज कति दिन हुँदा, आज 22 दिन हुँदा यो नानीको नामाकरणसम्म गर्न सकिएको छैन।
22 दिन भयो।
बडो दयनीय अवस्था छ। नानीको आमा पनि एन्जाइटिक भएको बिरामी मान्छे, हामीलाई त यहाँ हेर्दा बहुत दया लाग्यो। आयौँ हामी वार्डको सिङ्गो परिवार पनि आयौँ। यो बिचरा एकजना वृद्ध बुवाले अर्काको मसला मुछेर बनीबुतो गरेर ल्याएर खाना खुवाउँदै गरेको हामीलाई भित्रैदेखि भक्कानो भयो। हामी वडाको परिवारले पनि सपोर्ट गरौँ, अलिकति रासन पानी भए पनि दिउँ भन्ने हामी सरसल्लाह गर्दैछौँ। अब सरकारी बजेट हो, गोजीको होइन, त्यसलाई कार्यान्वयन गर्नका लागि पनि हामीले सल्लाह गरेर मिटिङबाट पारित गरेर नै गर्नुपर्छ भन्ने लागिरहेछ। र यो नानीको लागि चाहिँ हामीले के सोचेका छौँ भने भोलि गएर उहाँ हजुरबाले भन्नुभयो, मावलाको हजुरबाले, यो नानीको जन्म दर्ता हुँदैन होला, नागरिकता हुँदैन होला, यो नानी पढ्न पाउँदैन होला भनेर दयनीय कुरा गर्नुभयो।
ठिक छ दिदी। अब
त्यसका लागि हामी छौँ, सरजमिन गरेर हरेक गरेर भए पनि त्यो नानीको जन्म दर्ता गर्न अध्यक्षलाई सूचक राखेर हामी नै बसेर पनि हाम्रै शनाखत गरेर पनि त्यो नानीको जन्म दर्ता गरिदिन्छौँ, नागरिकता बनाइदिन्छौँ। सुर्ता नमान्नुहोस्, तर पनि यो अन्यायमा परेको महिलालाई न्याय दिलाउनुपर्छ। पर पर भागेर भोलि हिजो आएर त्यहाँ यस्तो कुकर्म गर्ने मान्छेहरू पर पर भागेर बस्दा पनि हुँदैन। अहिले मैले कुकर्म गरेको होइन भन्दा पनि देख्ने छानबिन गर्ने त ईश्वर पनि होला नि त। झुटो कुरा बोल्नु हुँदैन। झुटो कुरा बोल्यो भने आजको भोलि पाप कराउँछ, ती अपराधीहरूलाई पनि पाप कराउँछ। र यो नानीलाई हामीले चाहिँ न्याय दिनै पर्छ। हामी आइरहेका छौँ, हेरिरहेका छौँ, यस्तो छ दयनीय अवस्था। हिजो पनि हामी हेरिरहन्थ्यौँ, श्रमिक हो, दयनीय, एकदम दयनीय अवस्था छ।
भित्र सुत्ने ठाउँ पनि रहेन रहेछ।
हामी हिजो पनि हामीले श्रमिकहरू हुन् उहाँहरू भनेर हामीले सम्मान पनि गरेको हो, हिजो पनि गऱ्यौँ, आज पनि गर्छौँ र भोलि पनि गरिरहन्छौँ। हामी हेर्छौँ, आउँछौँ, बुझ्छौँ, बोल्छौँ। हामीले यति बेर गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ, हामी गर्छौँ।
तपाईँहरूकै हामीहरू जनता हो, तपाईँहरूले गर्नै पर्छ नि त, यस्ता लागि परी गर्नै पर्छ, गर्नै पर्छ।
गर्छौँ हामी। हामीले सके जति चाहिँ हामी गर्छौँ।
बुवा भित्र सुत्ने बेड पनि रहेन रहेछ है।
छैन बाबा, छैन छैन।
हजुर ज्यामी काम गर्नुहुन्छ अहिले?
हजुर ज्यामी काम गर्छु।
अब यस्तो भइरहेको गर्दा जान पनि पाउनु भएको छैन है।
अँ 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 बन्द बस्ती बाँधे जस्तो बाँधेको छु। अब त मेन्टल छ भरे बा त्यो दबाई खाइदिन भरे बा नानी निमटेर मार्ने होइन, त्यतापट्टि पनि डर छ।
त्यो पनि हेर्नु पर्यो।
अब ढोका पनि छैन।
घरको पछाडि ढोका पनि रहेन रहेछ है।
अब यो के अरे अस्ति थानामा जाँदाखेरि मलाई हातपात गर्न पनि खोज्यो त्यो मान्छेले। त्यसो गर्दाखेरि बा कोही मान्छे छुलिया पठाएर मारिराखेर जान्छ कि भन्ने तरास त्यता पनि भयो। अब
रातभरि निद्रा लाग्छ बुवा यस चिसोमा?
के गर्नु, परिएपछि जस्तो पर्छ त्यस्तै बेहोर्दै लानुपर्छ। कास्टी परेका कास्टी भोग्दै लानु पऱ्यो। अब अर्काको हायो देखेर त्यो भएन, आफ्नो दुःख त कस्तो छ त्यस्तै बेहोर्दै जानुपर्छ।
हजुरको शुभ नाम के भन्नुभयो?
अस्मिता पोखरेल।
अस्मिता।
हजुर।
के भन्नुहुन्छ तपाईँ? म पनि केही कुरा बोल्छु होइन, यी नानीको लागि भन्नुभएको छ, के भन्नुहुन्छ?
अब उहाँ त अन्यायमा परिसक्नुभयो होइन, अब कसरी अन्याय भयो भन्दा पनि अब उहाँलाई कसरी न्याय दिने त हामीले होइन, वडा स्तरबाट हुन्छ कि नगर स्तरबाट हुन्छ कि कसरी उहाँलाई न्याय दिने त, त्यसलाई चाहिँ फोकस गरेर चाहिँ हामी सबै भएर उहाँलाई न्याय दिउँ भन्ने चाहिँ मलाई लागिरहेको छ। जसरी पनि त उहाँ त पीडित त हुनुभयो नि त, जसले सुकै जो दोषी भए पनि त पीडा त उहाँको फ्यामिलीलाई पऱ्यो नि त होइन। अब अहिले यो सबै सामाजिक सञ्जालमा पनि त मजाक जस्तै भइराखेको छ होइन। सबैजनालाई चाहिँ यसले चाहिँ सही सदुपयोग गरेर अगाडि बढौँ, उहाँलाई चाहिँ मजाक नबनाइकन हामी सबै सामाजिक सञ्जाललाई पनि एउटा महिलालाई चाहिँ सपोर्ट गरेर उहाँले चाहिँ न्याय पाउने चाहिँ बाटो कुन हो त्यता चाहिँ जाउँ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ कोही आउँदै हुनुहुन्थ्यो अघि, यहाँ आउनु भएन रोकियो भन्नु, के भएको? के भएको?
अब हामीलाई जानकारी आयो मेची महाकाली बुहारी सङ्घबाट यहाँ अन्याय परेको यो चेलीलाई हेर्न भनेर आउनुहुन्छ, तपाईँहरू पनि आउनुहोस् वडाका प्रतिनिधि भन्ने हामीलाई जानकारी आएर हामी यहाँ आयौँ।
अलिक ठुलो स्वर भन्नु।
तर उहाँहरू मेची महाकाली सङ्घको हाम्रा साथीहरू आउँदाखेरि, बुहारी सङ्घबाट साथीहरू आउँदा इलाका प्रशासनमा जानकारी गराएर आउन लाग्नुभएको, इलाका प्रशासनले रोक्यो अरे भन्ने कुरा म सुन्नमा आयो। उहाँहरूले जानकारी नगराई आउनु हुने थिएन कि जानकारी गराएर आउँदा पनि रोक्नुको कारण चाहिँ के थियो? इलाकाले थानाले यहाँ आउँदाखेरि यो अन्यायमा परेको महिलालाई हेर्छौँ हामी, सोधपुछ गर्छौँ, के हो न्याय दिन्छौँ, त्यो नानीको लागि भोलि शिक्षा दीक्षाको लागि हामी केही सपोर्ट गर्छौँ भनेर आउँदा रोक्नुको कारण के हो? त्यो चाहिँ मलाई अलिकति अनभिज्ञ, यो चाहिँ मेरो लागि चाहिँ प्रश्न नै भयो, किन रोक्नु?
यहाँ भेट्नै आउँदा यो जो पीडित होइन, एउटा बुहारी सङ्घ, एउटा मेची महाकाली बुहारी सङ्घ भन्दै गर्दाखेरि एउटा महिला पीडामा परिरहेको छ, यसलाई भेट्न जाउँ भन्दा पनि यो रोक लगाएको हो र?
यहाँ भेट्दै गर्दा त के हुन्थ्यो होला र?
त्यस्तो त होइन होला।
रोक लगाएको भन्ने कुरा मलाई जानकारी आयो, यो कुरा सत्य तथ्य हो वा होइन?
रोकेको अरे, रोकेको अरे।
सत्य कुरा हो यो यदि भने किन रोक्यो?
हजुरलाई कसले भने यो कुरा चाहिँ रोक्यो भने रोकेको भन्नु?
यो
होइन,
कसैबाट जानकारी आयो होइन।
कुरा मलाई अघि जानकारी गराउने मान्छेलाई मैले जानकारी गराएँ, हामी यहाँ आइसक्यौँ, खोइ त मेची महाकाली बुहारी सङ्घका समितिका मान्छे खोइ त भन्दाखेरि यसरी थाना आएर गर्दा उहाँहरू रोकिएर अर्कोतिर जाइसक्नुभयो अरे भन्ने जानकारी आयो,
फोन आयो, फोन फोन फोन।
यहाँ आएर त्यो महिलालाई भेट्नु, यी नानीलाई भेट्न पनि त्यो रोक लगाइएको हो र?
रोक लगाइएको भन्ने कुरा आयो।
त्यस्तो नै हो र?
यो सत्य कुरा हो भने चाहिँ हाम्रो प्रशासनले आफै आएर हेरेर न्याय दिलाउनु पर्ने, अन्याय परेको मान्छेलाई रोक्नुको कारण चाहिँ के हो त? यो चाहिँ म अलिकति अनभिज्ञ भएँ के यसमा चाहिँ।
झुटो पनि त हुनसक्छ नि त जस्तो होइन। त्यहाँदेखि आउँदाखेरि चाहिँ त्यहाँ प्रशासनलाई भेट्नै पर्ने कारणहरू केही छ र छैन नि।
त्यही त नहुनु पर्ने हो,
यदि मेची सङ्घ, मेची महाकाली बुहारी सङ्घले आउनै पर्थ्यो, यदि चाहनै भएको भए त यहाँ डाइरेक्ट बिमारीसँग आउनु सक्थ्यो नि त।
त्यही त आउनु पर्ने,
यदि गलत भ्रम फैलाएको पनि त हुनसक्छ नि।
त्यही त। त्यति भयो नि यहाँ यत्रो यत्रो बच्चा जन्मिरहेको छ, अन्यायमा परिरहेको छ, एन्जाइटिक भएको महिला यस्तो अन्यायमा परिरहेको छ, रोक्नुको कारण के हो?
वास्तविक कुरो चाहिँ के हो नि?
र उहाँहरूको नीति नियममा जानकारी गराएर आउनु पर्थ्यो कि के पर्थ्यो? त्यो चाहिँ म अलिकति अनभिज्ञै भएँ त्यसमा चाहिँ।
ठिक छ, वडाका प्रतिनिधिहरू एकदम पोजिटिभ हुनुहुन्छ यो विषयलाई लिएर होइन। नगर उपप्रमुख हाम्रो नरमाया कार्कीज्यूसँग मेरो संवाद भएको थियो। अब उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ होला, पीडितको पक्षमा उभिनुहुन्छ भन्ने एउटा आशाको किरण हो होइन।
उभिनुहुन्छ।
तर जेसुकै होस्, एकपल्ट जुन उहाँहरू पीडित हुनुहुन्छ, नरमाया कार्कीज्यू आफै उपमेयर महिला पनि हुनुहुँदो रहेछ, एकचोटि यो पीडितको घरमै आएर उहाँलाई एउटा सहानुभूति पनि दिनु होला। उहाँहरू आउनु भएको छैन भन्ने कुरो मैले जानकारी पाएँ, एकचोटि आइदिनु होला होइन। कम्तीमा यहाँ त आउनु भएको छैन नि उहाँ होइन, अहिलेदेखि हुन्थ्यो भन्ने लागेको छ, के लागेको छ भन्नु त?
हो नि। अब आइदेखि यसो दुःख सुख हेरिदिए राम्रो भन्ने कुरो।
उहाँहरूलाई एकदमै अहिले त्यो खाँचो रहेको छ, यहाँहरूले त्यो सहानुभूति गराउनु होला। यो अब कानुनी पाटोमा गइसकेको छ, सत्य र तथ्य कुरालाई लिएर कानुनले अगाडि बढ्नुपर्ने हुन्छ र कानुनी पाटोमा गइसके पनि एउटा जो चाहिँ पीडित परिवारलाई यहाँहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ, यो परिवार सम्बन्धित निकायमा सम्म पनि पुग्न नसक्ने परिवार होइन, तपाईँ हामीले नै उहाँहरूलाई सहयोग गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यसो भएको कारणले गर्दाखेरि विगतमा उहाँ किन 5 महिनापछि त्यो नानीको पेट बढ्दै गर्दाखेरि किन जानु भएन, के गर्नु भएन भनेर प्रश्न गर्नुभन्दा पनि अब यो घटिसकेको घटनालाई चाहिँ कसरी यसलाई उहाँहरूको न्यायको पक्षमा उभिदिने, कसरी यसलाई क्लियरिफाई गर्ने, कसरी सहयोग गर्ने भन्ने चाहिँ सम्बन्धित निकायले पूर्ण रूपमा सहयोग गर्न पनि आग्रह गर्छु।
हो।
र म आफै रमेश भण्डारी पनि डे वानदेखि यो केसलाई मैले फलोअप गरिरहेको छु र कानुनी पाटो एकातिर छ र मैले गर्नुपर्ने सहयोग, मिडियाको भूमिका खेल्नुपर्ने सहयोग म पूर्ण रूपमा यहाँलाई सहयोग गर्ने पनि प्रतिबद्धता गर्न चाहन्छु।
हो।
अन्तिममा केही भन्नुहुन्छ?
धन्यवाद। सबैभन्दा विशेष विशेष धन्यवाद मिडियाकर्मी साथीहरूलाई। उहाँहरू आउनुभयो यसरी सामाजिक सञ्जालमा यसरी यो प्रचार गर्नका लागि उहाँहरूले धेरै सपोर्ट गर्नुभयो। यहाँहरू पीडित हुनुहुन्छ, कसैले आज एकतिरबाट राहत आउला, अर्कातिरबाट आउला, लत्ता कपडा आउला, खाद्यान्नहरू आउला। यहाँहरू त एक छाक खानको लागि बनीबुतो नगरिकन खान नपाउने परिवार छ। धेरैभन्दा धेरै विशेष धन्यवाद ती मिडियाकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अनि उहाँले त मिडियालाई नै मुद्दा लगाएर भन्ने हल्ला छ,
हजुर
त्यो
के भन्नु चाहनुहुन्छ?
हजुर, के भन्नुहुन्छ अन्तिममा?
लाग्दैन, मुड
धेरैले हेर्दै हुनुहुन्छ बुवा होइन, जुन तपाईँको यो दुःख पीडा जुन खालको यहाँहरूलाई अहिले एउटा वज्रपात परेको छ होइन, त्यो एकातर्फ छ, घर परिवारको स्थिति यस्तो छ।
हजुर। हजुर। यस्तै छ स्थिति। अब म के भन्दछु र, अब हजुरहरू आउनुभयो, म के अरे नानीहरूले खाँदैछन्, बनाइदिँदैछु, खुवाउँदैछु। अब हजुरहरूले सहयोग गर्नुभयो, राम्रै छ।
ल बुवा आफ्नो ख्याल गर्नुहोस् है, नानीको पनि ख्याल गर्नुहोस् ल।
नानी पनि ख्याल गर्नुपर्छ। अब नानी केही तलमाथि केही बिमारी भयो भने कुदाएर डक्टरकैमा लानु पर्छ।
पर्छ।
अब रुपियाँ पैसा छैन, अलिअलि गरेर त पुग्दैन। अब उता फर्को पैसा चाहिन्छ, उता फर्को चाहिन्छ। नानी अब खुनको डल्ला छ, यो खुनको डल्लाले कसरी जिउत बनाउनु, आफै विचार गर्नु त, सोच्नु त। त्यो हालत छ पातला, अब त्यस्तै हो। अब झगडे मचिरहेको छ, अब मेरो होइन भनिरहेको छ, यो उसकै हो भनिरहेको छ, यो न तल न माथि।
खैर जे भए पनि सम्बन्धित निकायले होइन, न्यायालयले न्याय दिन्छ भन्ने आशा छ।
आशा छ। अब पत्रकार तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई धेरै धारणा छ।
त्यही नै हो, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँहरूले जुन चाहिँ उहाँहरूको आर्थिक अवस्था हेर्नुभयो, उहाँहरूको पारिवारिक अवस्था है पूर्ण रूपमा जीर्ण भएको र मानसिक रूप पनि त्यस्तो पूर्ण रूपमा नभएको बुवा अलिकति हुनुहुँदो रहेछ भने वृद्ध भइसकेको, अनि उहाँ आफै ज्यामी काम गरेर परिवार पाल्दै आउनुभएको रहेछ।
हजुर हजुर
ठुलो परिवार ठुलो वज्रपात परेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले हाम्रो सक्ने यथाशक्तिबाट हाम्रो टिमले सहयोग गऱ्यौँ होइन।
हजुर
यहाँहरूले पनि आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई आर्थिक सहयोग गरिदिनु होला, ताकि उहाँहरूलाई फर्दर यो केसमा अगाडि बढ्नको लागि धेरै सहज हुन्छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि भित्र जुन चाहिँ घरको जम्मैतिरबाट ढोका पनि छैन, यता माथिपट्टि हामीले त्यो म्याट लगाइदिएका छौँ, त्यो त हेर्नुभयो यहाँहरूले।
हजुर।
माथिपट्टि जिप्सन त्यो माथिबाट प्लाइ लगाएर अलिकति सेभ गर्नु पऱ्यो, किनभने त्यो बच्चालाई निमोनिया भयो भने अझ गाह्रो हुन्छ। त्यसो भएको कारणले गर्दा यहाँहरूले आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने आर्थिक सहयोग गर्नुहोला र कानुनी कुरा त यो अगाडि बढिसकेको छ र न्यायालयले पक्कै पनि निष्पक्ष रूपमा छानबिन गरेर पीडितको पक्षमा निष्पक्ष रूपमा छानबिन गरेर पीडितलाई न्याय दिन्छ भन्ने एउटा आशा रहेको छ। हामी सञ्चार माध्यमबाट कहाँबाट कस्तो सहयोग गर्नुपर्ने हो हामी पूर्ण रूपमा सहयोग गर्छौँ भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।